मिठो देखिरहेको छ कि। आइज, आइज, ओए, ओए, ए, हो, सेट यार। कहाँसम्म हो? माथि जानु नि हो? अनि यता कता अझै माथि जाने ठाउँ रहेछ क्या के? हुन्छ नि, चारैतिर जङ्गलै जङ्गल पनि देखिएको छ। गाइस, देख्न सक्नुहुन्छ sir. So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जेस हुन्छ नि, आज चाहिँ धेरै दिनपछि भिडियो गरिरहेको छु, किनभने मेरो माइक बिग्रेको थियो, त्यही भएर माइक आउनको लागि टाइम लाग्यो कि, त्यही भएर बल्ल आज माइक आएपछि भिडियो गर्न लागिरहेको छु। देख्न सक्नुहुन्छ, अहिले त म चौरमा आइरहेको छु। अनि हुन्छ नि, चौरमा पनि बिहान बिहान आइरहेको छु कि, बल्ल घाम उदाउँदैछ। गाइस, देख्न सक्नुहुन्छ घाम उदाउँदैछ, कस्तो मिठो देखिरहेको छ कि। अझै यहाँसम्म मसँग पुगेको छैन कि घामको किरण, यहाँसम्म मात्र पुगिरहेको छ, झक्क देखिरहेको छैन। यहाँदेखि सुरु भएको डाँडा पुरै डाँडै डाँडा डाँडै डाँडा देख्न सक्नुहुन्छ, यहाँसम्म देखिरहेको छ कि। हुन्छ, यति पुरै भाग डाँडै डाँडा के कस्तो कडा देखिरहेको छ। अनि मेरो साथमा कुकुर पनि आइरहेको छ कि। आइज दिपु, ल, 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 आइज। देख्न सक्नुहुन्छ कुकुर पनि आइरहेको छ। जे होस् हुन्छ नि, आज चाहिँ म बाइक लिएर घुम्न जाने भनिरहेको छु गाउँ साइडतिर। जे होस् बाइक चाहिँ घर ह, अब म घर जान्छु, अनि घर गएर बाइक निकाल्छु, अनि त्यसपछि बल्ल जान्छु के। अनि जे होस् हुन्छ नि, मैले कुकुरलाई बिस्कुट पनि लिएर आइदिएको थिएँ। देख्न सक्नुहुन्छ बिस्कुट, ए देख्न सक्नुहुन्छ बिस्कुट देख्ने बित्तिकै यो कस्तो गरे देख्न सक्नुहुन्छ बिस्कुट। ल, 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 आइज। कति सिरियस भयो देख्न सक्नुहुन्छ। तपाईँ ओइ, खान्छस्? गाइस, देख्न सक्नुहुन्छ यिनी दुइटा लड्न लागेको। मैले यसलाई धपाउन खोजिरहेको छु, तर यो लास्टै जोसिरहेको छ कि। चाहिँ, तिमी चाहिँ आइज, ल, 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 ल। देख्न सक्नुहुन्छ यो कति जोसिन्छ कि यो कुकुर चाहिँ। यसलाई फेरि लडाउन खोज्नुपर्छ, लडिहाल्छ कि। चे, दिपु, चे, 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 ऊ, देख्न सक्नुहुन्छ। आइज, ल, ल, आइज दिपु, ल। फेरि दिपु, ल, आइज। आइज जाने, ल, ल, ल। बिस्कुट खोलेको, यसले त जिब्रो निकालिसक्यो है। ए, हेर्नु त। अब हेर्नु है, यहाँ कति माथि माथि आएर खान्छ यसले। गाइस, देख्न सक्नुहुन्छ, अब हेर्नु कति उफ्रिन्छ। उइ, आइज, आइज, ओए, ओए, ए, यहीँ आइसक्यो। ओए, ओए, रुक, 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 ल, ल, ल। रुक, फेरि, फेरि, चुप, फेरि। त्यही बस, त्यही बस, त्यही बस। ल। देख्न सक्नुहुन्छ, यसले हेर्नु हात पनि टोक्दिन्न क्या, देख्न सक्नुहुन्छ। पहिला यति जिब्रोले बिस्कुट तान्छु। उफ्री, उफ्री, जुरुक्क। उफ्री। ओए, ल, ल, ल। यो, ए, ओए, रुक, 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 रुक। जे होस् मैले कुकुरलाई बिस्कुट खान त दिइसकेँ। अब म घर जान्छु, घर गएर बाइक निकाल्छु, अनि त्यसपछि बल्ल जान्छु कि म चाहिँ। सो गाइज, अहिले त म घरबाट बाइक निकालेर पनि हिँडेको। जे होस् हुन्छ नि, कुकुरलाई बिस्कुट खान दिएँ, अनि कुकुर पछि पछि आएको थियो मसँगै, हुन्छ नि, बाइकबाट हिँड्ने बेलामा पनि पछि आइरहेको थियो कि। अनि एकैछिन ल हट्यो, अनि पर आएर बल्ल भिडियो अन गरेको कि। अब चाहिँ म जे होस् गाउँ साइडतिर जाने भनेको थिएँ तपाईँहरूलाई, तर गाउँ साइडतिर भन्दा पनि डाँडातिर जान्छु पहिला चाहिँ। जे होस् अहिले त म बेलबासतिर जान लागिरहेको छु। त्यहाँ एउटा नास्ता खाने ठाउँ छ कि, त्यहाँ नास्ता खान्छु टक्क बिहान बिहान समोसा मटर खाएर जान्छु कि। अनि मजा आउँछ नि त तातो तातो समोसा मटर खानको लागि। अनि म जाने भनेको उहाँ माथि डाँडामा हो कि। यहाँनिर छ झोलुङ्गे पुल। देख्न सक्नुहुन्छ बारीहरू, यहाँनिर टक्क बारीहरू देखिरहेको छ। यहाँनिर पुरै बारी नै बारी थियो, कसको घडेरी रहेछ। अब यता घर बन्ने होला। अब यति बारी रहेको छ कि देख्न सक्नुहुन्छ, पुरै यहाँदेखि बारी नै बारी, बारी नै बारी छ वहाँ परसम्म कि। अझ हाइवेमा यस्तो बारी देख्न पाउनु भनेको त रेयरली नै हो कि। जसो कि त्यहाँनिर छ होटेल, त्यो होटेलमा जान्छु, नास्ता खान्छु, अनि त्यसपछि बल्ल माथितिर जान्छु कि। सो गाइज, नास्ता त मैले खाइसकेँ। जे होस् हुन्छ नि, अब म माथि डाँडातिर जान्छु कि। यस्तो मिठो नास्ता थियो नि, यहाँ बस हुन्छ नि, बसको ड्राइभरहरूले पनि रोकेर खानुभएको थियो कि, भर्खर निस्किनु भएको छ। देख्न सक्नुहुन्छ यो बसको ड्राइभर खलासीले नि खाएर जानुभएको नास्ता चाहिँ। यहाँ पहिला नि खाएको थिएँ, लास्टै मिठो हुन्छ कि यहाँनिर चाहिँ। अनि गाइज देख्न सक्नुहुन्छ यहाँनिर टक्क बारी नै बारी देखिरहेको छ। अनि आज अलिक घाम लागेको छ, त्यही भएर क्लियर देखिएको छ कि। अब म जाने भनेको यता माथि डाँडातिर हो। अहिले त म नास्ता खाएर पनि हिँडिसकेँ। जे होस् अब एकैछिन हाइवे हिँड्नुपर्छ, यहाँदेखि लगभग लगभग 10-15 मिनट जति हाइवे हिँड्नुपर्छ। जे होस् यता माथि डाँडामा हो कि म जाने भनेको यता माथितिर। जे होस् यहाँनिर अलिक हाइवे अलिक भिड छ कि, त्यही भएर अलिक केयरफुल्ली हुनुपर्छ। यहाँबाट हो कि म जाने चाहिँ। त्यसो अहिले 8:30 भएको छ। अब मलाई माथि जानु छ, अनि माथिबाट झरेर फेरि मलाई घर गएर फेरि कलेज जानु छ कि। देख्नुभयो कति छिटो छिटो गर्नुपर्ने छ। ल गाइज, म डाँडातिर त आइसकेँ। देख्न सक्नुहुन्छ यहीँ माथि हो डाँडा चाहिँ। ओहो, ल गाइज, फाइनल्ली म डाँडातिर त आइसकेँ। अब यहाँबाट पुरै उकालै उकालो उकालै उकालो हो कि जाने चाहिँ। अनि घुम्ती पनि यस्तो कडा कडा घुम्ती हुन्छ नि। ओहो, यहाँनिर अस्ति नै एकचोटि बाइक फालेको थियो कि एउटा केटाले, पुरै जताततै जङ्गलै जङ्गल हो कि। अनि बाटो पनि पिच गरेको यस्तो राम्रो छ नि, जे होस् मजा आउँछ कि घुम्नको लागि यतातिर। साथीहरूसँग पिकनिक खान यताउता बल्ल मजा आउँछ कि। अहिले त म माथि नै आइसकेँ। अनि पुरै जङ्गलै जङ्गल अनि शान्ति के। अनि यहाँनिर चराचुरुङ्गीहरू छ कि के खस्याङ खस्याङ गरिरहेको छ कि यहाँनिर। जे होस् हुन्छ नि, यहाँ रुकम जस्तो लागिरहेको कि। अनि आनन्द रुकेर एकैछिन आनन्द बसौँ जस्तो भयो कि, किनभने अब यहाँदेखि माथि गएपछि सिधै डेस्टिनेसनमा गइन्छ, अनि त्यहाँ त बसिन्छ बसिन्छ, त्यही भएर यस्तो आनन्द पिस ठाउँमा पनि बसौँ भनेर के। जे होस् पुरै जताततै जङ्गलै जङ्गल छ। अहिले त मैले नयाँ माइकबाट भोइस रेकर्ड गरिरहेको छु नि त, अनि त्यही भएर चेक पनि गरिरहेको थिएँ कि भएको छ कि छैन भनेर। सुरुमा गर्दाखेरि त साउन्डै आएको थिएन त्यति राम्रोसँग, अनि अहिले साउन्ड बढाएँ, त्यसपछि बल्ल चेक गर्दाखेरि बल्ल राम्रो आयो कि।
ए यस्तरी रहेछ भन्ने हुन्छ, सिक्दै सिक्दै जान त पर्यो होइन। कोही छैन कि, मस्त जङ्गलमा आनन्द एक्लै। नास्ता यहीँ ल्याएर खाएको भए झन् अझै मजा आउँथ्यो जस्तो लाग्यो कि मलाई चाहिँ। गाइस देख्न सक्नुहुन्छ यहाँबाट अब यसरी म माथि जानुपर्छ, यता माथि पर जानुपर्छ कि। अहिले म यसरी झर्छु नि, झर्ने बेला मैले बाइकलाई स्टार्टै गर्दैन कि, किनभने यस्तो ओह्रालो छ, मलाई स्टार्ट गर्नु आवश्यकै हुन्न कि। ल गाइज, अहिले त म त्यहाँबाट पनि हिँडेको। जस अब ल मलाई यहाँदेखि 10 मिनट जति माथि जानुपर्छ कि, अनि त्यसपछि बल्ल आउँछ मेरो डेस्टिनेसन। तर देख्न सक्नुहुन्छ उकालो पुरै उकालै उकालो छ कि माथिसम्म नै। यहाँ अङ्कल माथि जानु रहेछ, लिफ्ट दिन पर्ने रहेछ कि होइन। जो सोधौँ होइन, अलिक राम्रो मान्छे भए सोध्नुपर्छ, नभए हुन्छ केयरफुल नै हुनुपर्छ कि, रक्सी सक्सी खाएको मान्छे हुन पनि सक्छ। कहाँसम्म माथि जानु नि हो? माथि जानु, बस्नु आउनु। ल बस्नु। म त माथि डाँडामै गाउँमा हुन्छ नि माथि नुवाकोट, म गाउँमा हिँड्दै जानु लाउनु भयो कि भनेर बस हालेको कि। नै म यहीँ माथि नेपालको झन्डा छ नि त्यहाँसम्म पुग्छु, माथि जाँदैन, माथि नै जानुपर्छ फेरि। देख्न सक्नुहुन्छ बिहान बिहान मर्निङ वाक गरेर नि आउनुभएको छ। अनि पुरै जताततै जङ्गलै जङ्गल, उकालै उकालो छ कि। अनि जे हुन्छ नि साइन बाइक अलिक तान्दैन कि, त्यही भएर झ्याउ हुन्छ।
In the city's neon glow, I'm walking all alone.
Guys अहिले त म मेरो डेस्टिनेसनमा नि आइसकेँ। जस त्यहाँ एउटा अङ्कललाई लिफ्ट दिएको थिएँ, त्यही भएर अलिक राम्रोसित भिडियो बनाउन पाएन कि, बोल्न नि पाएन। अनि माइकमा त्यो हुन्छ नि त्यो भुवावाला थियो कि, बाहिरको नोइजहरूलाई रिडक्सन गर्ने त्यो भुवा थियो, तर के अनि त्यो भुवा चाहिँ उड्यो कि, अनि त्यही भएर नि राम्रोसित भएन जस्तो लागिरहेको छ। अझ यताबाट घाम लागिरहेको छ, अनि यहाँबाट पुरै सहरै सहर देखिएको छ, अनि यताबाट फेरि पुरै हुन्छ नि डाँडै डाँडा खाके। गाइस देख्न सक्नुहुन्छ सहर यहाँबाट यस्तो बवाल देखिरहेको छ। यो त अझ पछाडि पाखाको सहर हो कि, अझ यता अगाडि पाखाको यताबाट देखाउँछु। अनि यहाँबाट यता पुरै जङ्गल रहेछ, त्यो पनि देखेको छ कि, देख्न सक्नुहुन्छ यहाँबाट यस्तो कडा देखिरहेको छ। अब चाहिँ म यता पार्कतिर जान्छु, यहाँ बस्ने ठाउँ छ, अनि यहाँबाट खतरा भ्यू देखिन्छ कि अझै, त्यही भएर यो हुन्छ नि भ्यू पोइन्ट बनाएको कि यहाँबाट चाहिँ। जस्तो यहाँबाट नि कता जाने ठाउँ रहेछ कि, देख्न सक्नुहुन्छ यहाँबाट यस्तो देखिन्छ कि यहाँनिर नि कुर्सी नै कुर्सी छ, यतातिर नि कुर्सी नै कुर्सी छ, अनि यस्तरी आउने हो कि। अझै म पछाडि आइरहेको छु, अनि त्यहाँ पछाडिबाट म भ्यू देखाउँछु कि यस्तो बवाल देखिन्छ। गाइज अहिले त म भ्यू पोइन्टमा नि आइसकेँ। अब यहाँबाट देखाउँछु कि तपाईँहरूलाई यस्तो पुरै सहर देखिन्छ कि बुटोलको। अनि यतैबाट घाम लागिरहेको छ, त्यही भएर त्यति राम्रोसँग देखिएको छैन कि, मोबाइलमा अझै कालो आउँछ होला, तर आँखाले हेर्दाखेरि चाहिँ यस्तो बवाल देखिरहेको छ कि। गाइस देख्न सक्नुहुन्छ सहरहरू अहिले हुन्छ नि यहाँबाट घाम लागिरहेको छ, त्यही भएर त्यति राम्रोसँग देखिएन, यस्तरी देखाउँछु रोक्ने। देख्न सक्नुहुन्छ पुरै सहरै सहर छ कि, यतासम्म सहरै सहर छ। यहाँ नेपालको झन्डा यस्तो मजाले फर फर गरिरहेको छ कि। गाइस अहिले त म तल थिएँ, जस माथि आएँ कि म अझै, अनि त्यही भएर यस्तो बवाल देखिरहेको छ कि यहाँबाट भ्यू चाहिँ हुन्छ नि, चारैतिर जङ्गलै जङ्गल पनि देखिएको छ, अनि यहाँबाट पुरै सहर देखिएको छ कि। अघि त्यहाँबाट तपाईँलाई देखाउँदाखेरि त्यति राम्रोसँग देखिँदै देखिएन। म यहाँ जान्छु, यहाँबाट देखाउँछु तपाईँहरूलाई। यहाँबाट देख्न सक्नुहुन्छ यहाँसम्म सहर छ, कस्तो बवाल देखिरहेको छ, पुरै सहरै सहर कस्तो बवाल देखिरहेको छ। अनि यहीँनिर जङ्गल छ, अनि यहाँनिर थियो कि भ्यू पोइन्ट चाहिँ, अनि यतातिर पुरै जङ्गलै जङ्गल छ कि देख्न सक्नुहुन्छ। नुवाकोट भन्ने ठाउँ त यता माथि हो कि, यता माथि पर हो, अनि यता कता अझै माथि जाने ठाउँ रहेछ क्या कि। जस हुन्छ नि म खास त्यहाँ जाने भनेर आएको थिएँ, तर त्यहाँबाट त्यति राम्रो भ्यू देखेन कि, अनि उटपट्याङ गर्दै माथि आएको थिएँ, माथिबाट यस्तो राम्रो भ्यू देखियो कि। जस अहिले त म तलै आइसकेँ, अघि म रुकेको थिएँ नि आउने बेलामा, त्यहाँनिर आउनु लागिसकेँ कि। देख्न सक्नुहुन्छ अब त घर पनि देखिरहेको छ। अब त्यहाँ अगाडि हाइवे छ, हाइवेमा जानुपर्छ नि, हाइवेदेखि अझै परभित्र जानुपर्छ कि मलाई चाहिँ। अहिले त म हाइवेमा पनि आइसकेँ, अब यहाँदेखि मलाई पारी जानुपर्छ कि। देख्न सक्नुहुन्छ यहाँनिर पुरै बारी नै बारी छ, अनि त्यहाँनिर हुन्छ नि के काटिराख्नु भएको छ कि, साग हो कि के काटिराख्नु भएको छ। जस मजा यतातिर बस्ने कति आनन्द होइन, टक्क यहाँबाट हेर्दाखेरि पुरै हुन्छ नि हरियाली देख्न पाइने मजा आउँछ होला। अनि यता साइडतिर फेरि पुरै घरै घर छ कि, अनि यता साइडतिर फेरि पुरै बारी नै बारी के बवाल देखिन्छ होला होइन। ओहो कुकुरको बच्चा देखिन्छ, ओइ ओइ चु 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 हेर्दा कति राम्रो भागेको डराएर, कति मोटो यो भकुले रहेछ कुकुर त होइन। लगाएर देखिन सक्नुहुन्छ झलुङ्गे पुलमा नि आइसक्यो अहिले चाहिँ। यो चाहिँ हो झलुङ्गे पुल। अब यहाँदेखि मलाई घर जान धेरै भनेको 5 मिनट लाग्छ होला कि, 5 मिनटपछि त म घरै पुग्छु। सो गाइज अहिले त म घर आएर खाना खाएर फेरि कलेज गएर, कलेजबाट फेरि घर आएर नास्ता खाएर बाहिरमा गएर साइकलमा डुल्न आइरहेको छौँ। देख्न सक्नुहुन्छ भाइको साइकल र भाइ हुन्छ नि यो साइकल यति खटरा बनाएको नि भाइले, त्यही पनि लिएर हिँडिरहेको कि यिनले ब्रेक कुनै छैन, दुइटै ब्रेक छैन, तर पनि लिएर हिँडिरहेको छन्। अनि देख्न सक्नुहुन्छ मेरो साइकल। जस त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँला चाहिँ राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई। फेरि बाई गर, बाई।